नमस्कार, अनमोल अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, आज हामी कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 भुटकुवामा पुगेका छौँ। दर्शकहरू, हामी यहाँ किन पुगेका छौँ भने नेपालीहरूको महान पर्व विजया दशमी सकिएसकेपछि, दशैं सिद्धिसकेपछि तिहार आउँदैछ। हामीले ब्याकटोनमा तपाईँलाई मस्त धुन पनि बजाइरहेका छौँ, तपाईँले थाहा पनि पाइसक्नु भएको छ। दर्शकहरू, यहाँ किन पुग्यौँ भनेर कुमाल जातिहरूले बनाउने माटोको भाँडा अहिले नेपालमा लोप हुँदैछ। सरकारले यसप्रति कतिको ध्यान दिएको छ, यसमा हामीले कुराकानी गर्नको लागि आज यहाँ पुगेका छौँ। दर्शकहरू, हामी तपाईँलाई प्रत्यक्ष रूपमा यहाँको विषयवस्तुमाथि के के भाँडा बन्छन् त, नेपाल सरकारले यसलाई कतिको संरक्षण गरेको छ, पुराना हामी 80 वर्ष 81 वर्षका एकजना बाजे हुनुहुन्छ र थुप्रै यहाँ घरहरूमा चाहिँ माटोको भाँडाहरू बन्छ र हामी त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। दर्शकहरू, हामी कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा पुगेका छौँ। हामी प्रत्यक्ष रूपमा यहाँ छौँ। हामी सहकर्मी अनमोल अनलाइन टेलिभिजन सहकर्मी गोविन्द बुढा हुनुहुन्छ हाम्रो सहकर्मी। उहाँलाई चाहिँ यो पछिल्लो समय भइरहेको माटोको भाँडाहरूको विशेषताको बारेमा हामी प्रत्यक्ष लाइभमा छौँ। उहाँलाई चाहिँ हामी यो कार्यक्रमको विषयवस्तुमा बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, देश विदेशमा रहनुभएका सम्पूर्ण हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज चाहिँ हामी एउटा यस्तो महत्त्वपूर्ण विषय, एउटा महत्त्वपूर्ण विषयलाई हामी एउटा केन्द्रमा राखेर अथवा त्यस विषयप्रति केन्द्रित भएर रिपोर्टिङको क्रममा हामी यहाँ आइपुगेका छौँ।
आइगन।
आज कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को यो बुटकोवा बस्तीमा हामी यहाँ पुगेका छौँ। र यहाँ खास गरी अघि पनि हाम्रो टिकारामजीले भनिसक्नुभयो, खास गरी पछिल्लो समयमा तराई क्षेत्र र पहाडी क्षेत्रमा बनाइने जुन विभिन्न माटोका सामग्रीहरू छन्, त्यो खालको कुमाल समुदायले खास गरी अपनाउने पेसा लोप हुँदै गएको छ र त्यो एउटा बिस्तारै बिस्तारै सङ्कटमा ओझेलमा पर्दै गएको अवस्था छ। त्यस कारणले यो माटोका सामग्री भाँडाहरू बनाउने कुमाल समुदायको पेसालाई कसरी हामीले उजागर गर्न सक्छौँ र यस विषयमा हामी आज चाहिँ स्थलगत रूपमा यहाँ आइपुगेका छौँ र यहाँ हामी रिपोर्टिङको क्रममा छौँ। खास गरी माटोका विभिन्न खालका सामग्रीहरू निर्माण गरिन्छ, थुप्रै सामग्रीहरू बन्छन् माटोका। र यहाँ पछिल्लो समयमा अलिकति आफूले अपनाउँदै आएको पेसा पछिल्लो पिँढीले, नयाँ आउने पिँढीले त्यसलाई चाहिँ अवलम्बन नगर्दा, नअपनाउँदा अथवा नअँगाल्दा त्यो बिस्तारै लोप हुन्छ कि लोप भएर जान्छ कि भन्ने खालको उहाँहरूको चाहिँ एउटा चिन्ता पनि देखिएको छ। त्यसकारणले हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को यो बुटकोमा छौँ र हामीसँग यहाँ उमेरले 75 वर्ष नाघिसक्नुभएका एकजना वृद्ध हुनुहुन्छ हामीसँग, घोडे कुमाल थारू हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। बुवालाई हार्दिक स्वागत छ। यो हजुरको एउटा पुर्ख्यौली पेसा होइन, हिजोका दिनदेखि अँगाल्दै आउनुभएको पेसा बिस्तारै बिस्तारै लोप हुँदै जाने क्रममा छ। अनि अहिले अब दसैँ सकिए लगतै चाडपर्व, अर्को दोस्रो नेपालीको ठुलो चाड तिहार पनि नजिकको छ। अनि सामग्रीहरू बनाउने कतिको चटारो छ, कति व्यस्त हुनुहुन्छ सामान बनाउन माटोको?
ढेर थियो।
व्यस्त हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ आजभोलि काममा। यो सामानहरू कहाँ कहाँ बेच्नुहुन्छ हजुरले?
अब कहाँ बेची है भरी बेचत।
सामानहरू बाहिर कतै बजारतिर गाउँघरतिर बिक्री गर्न जानुहुन्छ?
हाँ, बाजारतिर जाता है खुटरुकी सुटरुकी बेचत।
खुद्रीहरू बढी बिक्री हुन्छ। अनि अब तिहार पनि आयो, तिहारका सामानहरू कति बनाउनु भएको छ यहाँले?
तिहारको सामान केही बनाइने अब खुटरुकी बनाए
अरू जस्तै दियोहरू भयो, कलशहरू भयो होइन, त्यस्तो केही बनाउनु भएको छ?
जी। हाँ, कलश।
आदरणीय दर्शक महानुभावहरू, दियो, कलश लगायत महत्त्वपूर्ण माटोका सामग्रीहरू यहाँ तयार भइसकेका छन्।
र खास गरी माटोका धेरै सामानहरू तयार हुन्छन्। गाग्री, त्यसै गरी अलिक ठुलो खालका भकारीहरू होइन, अनि पानी खाने करुवा, त्यसै गरी यो दियो, खुत्रुके, चिलिम, हुक्का, घैँटो लगायत यो गुम्रा लगायत धेरै सामग्रीहरू माटोका सामग्रीहरू तयार हुन्छन्। त्यस कारणले यो खालको माटोका सामग्री खास गरी परम्परागत रूपमा पहिलेदेखि पुर्खीदेखि चलिआएको परम्परालाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी चाहिँ यसलाई चाहिँ उजागर गर्न सकिन्छ अथवा एउटा पुरानो पिँढीबाट नयाँ पुस्तामा नयाँ पिँढीमा कसरी चाहिँ लैजान सकिन्छ, उहाँहरूको यो काम गर्दै गर्दाखेरिको अनुभव के छ भन्ने किसिमले हामी यहाँ कुरा गरिरहेका छौँ। कतिसम्म जस्तै एउटा यो भाँडा बेच्दाखेरि ठुलो खालको सामान भाँडा कति रुपियाँमा बेच्नुहुन्छ बुवा? माटोको गाग्री कति रुपियाँ बेच्नुहुन्छ हजुरले?
250मा।
250 रुपियाँसम्म बेच्नुहुन्छ। अनि त्योभन्दा सानो हेरेर हुन्छ होला होइन यसको मूल्य चाहिँ
त्यस्तै 200, 250,
200देखि 250सम्म यो माटोको सामान खास गरी ठुलो खालको गाग्रीहरू बिक्री हुँदो रहेछ। अनि सानो खालको दियोहरूलाई कति रुपियाँ पर्छ?
15 रुपियाँ।
15 रुपियाँ दियोलाई पर्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ थुप्रै खालका माटोका सामग्रीहरू निर्माण हुँदैछन् र यहाँ चाहिँ यो माटोका कलशहरू तयार भइसकेको छ र विभिन्न आकार विभिन्न साइजका छन्। यो चाहिँ निर्माण भएर तयार भएको छ र यसलाई चाहिँ अब यो पकाउनका लागि तयारी अवस्थामा यहाँ राखिएको छ। यो यसलाई चाहिँ आगोमा पोल्नुभन्दा अगाडि के गर्नुपर्छ बुवा? पकाउनु पर्छ यसलाई, अलिकति घाममा सुकाउनु पर्छ।
पकाइ पऱ्यो, पकाइ पऱ्यो, सुकाइ पऱ्यो।
जस्तै घाममा यसरी घाममा सुकाउँदाखेरि यो फुट्ने डर कतिको हुन्छ?
घाममा सुकाइ फुट्छ, यो चोट लाग्छ त फुटिहाल्छ।
घाममा सुकाउँदाखेरि पनि फुट्ने डर हुन्छ यसको?
फुट्छ,
यो घाममा अलिक चर्को घाममा सुकायो भने फुट्ने डर पनि हुन्छ माटोका सामग्रीहरू।
घाममा सुकाइ।
यो एकदमै जोखिमपूर्ण पेसा, जोखिमपूर्ण काम पनि हो। र यो सामग्री निर्माण गर्ने यहाँले देख्न सक्नुहुन्छ। यहाँहरू यसलाई के भन्छ बुवा?
चाट।
चाट। यो माटोका सामग्रीहरू बनाउने यो चाट हो। यसमा चाहिँ थुप्रै महत्त्वपूर्ण खालका ठुला ठुला सामग्रीहरू, धेरै माटोका चाहिँ भाँडाकुँडाहरू निर्माण गरिन्छ। र यो माटोका कुनै सामानहरू पूर्ण रूपमा तयार गर्नका लागि पहिला निर्माण गर्नु पर्यो, माटो बनाउनु पर्यो। माटो सँगसँगै अब त्यसलाई चाहिँ यो चाटमा विभिन्न खालका आकार साइजमा सामग्रीहरू तयार हुन्छ। सामग्री तयार भएसँगै पुनः यसलाई चाहिँ घाममा सुकाउनु पर्छ। घाममा सुकाइसकेसँगै यसलाई चाहिँ आगोमा फेरि पकाउनु पर्छ। पकाइसकेपछि करिब करिब यो 5 देखि 7 दिनसम्म माटोका भाँडाहरू पूर्ण रूपमा तयार हुनको लागि समय लाग्छ। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँ स्थलगत रूपमा रिपोर्टिङको क्रममा छौँ र हामीसँग हामी यसै गरी यहाँ करिब करिब यो कुमाल समुदाय, कुमाल जाति को चाहिँ बसोबास रहेको बस्ती छ र यहाँ थुप्रै यहाँको चाहिँ समुदायले यो पेसा चाहिँ अँगालिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो माटोका सामग्रीहरू निर्माण भइसकेका छन्। यो खुत्रुके हो र खुत्रुके सँगसँगै यहाँ थुप्रै अन्य सामग्री पनि छन् कलात्मक रूपमा निर्माण गरिएका। यहाँ घोडा यो चाहिँ चाडपर्वमा प्रयोग गर्ने गरिन्छ। त्योसँगै उतापट्टि चाहिँ दियो छ र यो चाहिँ बेच्नका लागि तयार भइसकेका भाँडा सामग्रीहरू हुन् र हाम्रो स्थानीय बजारमा बिक्री वितरणका लागि लगिँदैछ। यो तयारी अवस्थामा यहाँहरूले देख्न सक्नुहुन्छ। उतापट्टि कट्टामा बिक्री गर्नका लागि सामानहरू तयार अवस्थामा छ। नजिकै रहेको स्थानीय बजारहरू बौनिया बजार, मुडा बजार, लम्की र सुखड लगायत टिकापुर लगायतका स्थानीय बजारहरूमा यी माटोका सामग्रीहरू बेच्ने गरिन्छ। यस सँगसँगै ग्रामीण बस्तीमा, गाउँघरमा, टोलहरूमा पनि यहाँको स्थानीय बासिन्दाले आफ्नो महत्त्वपूर्ण चाडपर्वको बेलामा उपयोग गर्नका लागि घरायसी काम कार्यदेखि लिएर अन्य यहाँको चाहिँ महत्त्वपूर्ण चाडपर्व, विवाह, व्रतबन्ध लगायतका चाडपर्वमा यी माटोका सामग्रीहरू प्रयोग हुन्छन्। र हामी चाहिँ यसै क्रममा यहाँ अर्को घरमा आइपुगेका छौँ र यहाँ एकजना हाम्रो
यता उभिनु।
माटोका सामग्रीहरू बनाउने एकजना वृद्ध हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हजुरको नाम बताइदिनुहोस् त।
मानबहादुर कुमार।
मानबहादुर कुमार। कति वर्ष पुग्नुभयो होला? हजुरको उमेर कति भयो?
मेरो 70 पुगेछ।
70 वर्षको उमेरमा पनि यो पेसालाई चाहिँ अँगाल्दै हुनुहुन्छ, लामो समय आफ्नो जीवनभर अँगाल्नुभयो। अनि तपाईँको परिवारमा अन्य कसैले, छोरा बुहारी अथवा अन्य कसैले यो कामलाई, तपाईँको पेसालाई अँगाल्नु भएको छ कि छैन? उहाँले काम गर्नुहुन्छ कि हुँदैन?
काम त सबै गरेको छौँ।
तपाईँको छोराहरू, बुहारीहरू, अन्य परिवारका अन्य सदस्यहरूले यो खालको काम गर्नुहुन्छ कि हुँदैन?
थारू बोल बोल्न ना।
अरू छोराछोरी त काम गर्दैन, एक्लै त्यो बुढो मात्रै गर्छ काम।
एक्लै हजुरले गर्नुहुन्छ। अनि के छ अब हजुर सँगै हजुरको परिवारले, हजुरको पिँढीले, अर्को पिँढीले चाहिँ यो काम नअँगाल्दाखेरि भोलि यो लोप भएर अथवा सङ्कटमा पर्ने जान सक्छ भन्ने चिन्ता केही लाग्छ त्यस्तो हजुरको मनमा?
अब के गर्ने, सिक्दैनन् बच्चाहरू, अब एक्लै बनाउनु पर्छ, यही हो।
यो सामानको तयार गर्न कति समय लाग्छ होला पूर्ण रूपमा?
अब यो सामान तयार गर्नलाई त अब एक महिना लाग्छ एक भट्टीलाई।
एक महिना पुरै लाग्छ। अनि के के सामानहरू बनाउनुहुन्छ, यो के के तयार हुन्छ?
यो सामान सबै सामान तयार हुन्छ, गमला हुन्छ, दियो हुन्छ, सुकुके, अनि गाग्रो, कलश सबै थोक हुन्छ यहाँ। अनि चुली।
यो साइज अनुसार हुन्छ होला यसको मूल्य पनि। अलिक ठुलो खालको जस्तै गाग्रीहरूलाई कति रुपियाँमा बेच्नुहुन्छ?
अब ठुलो गाग्रीलाई हेरी हेरेर छ, ठुलोलाई ठुलै दाम छ, 300, 200, 250, कोही 500 को पनि छ।
200देखि माथि 500सम्म होइन? अलिक ठुलो खालको गाग्रोहरू, भकारी पनि बनाउनुहुन्छ होइन? अनि गमला कतिको बिक्री हुन्छ आजभोलि अब चाडपर्वको बेला होइन?
गमला पनि बिक्री हुन्छ। अब बनाएको एक्लै।
यो सिजनमा, अहिलेको यो सिजनमा खास गरी बढी बिक्री हुने भाँडा सामान चाहिँ कुन चाहिँ हो?
सबभन्दा बिक्री हुने यही सानो दियो, कलश, खुकुके।
दियोलाई, सानो दियोलाई कति रुपियाँमा बेच्नुहुन्छ?
यो दियो त अब एउटा दियो 5 रुपियाँ।
5 रुपियाँमा एउटा दियो बिक्री गर्नुहुन्छ। 10देखि 5 रुपियाँ, 10 रुपियाँ होइन?
त्यो ठुलालाई 20।
बनाउनु। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँ चाहिँ स्थलगत रूपमा छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ माटोको भाँडा अब तयार हुँदैछ, तयार गर्ने क्रममा हुनुहुन्छ। यहाँ चाहिँ करिब करिब 70 वर्षको उमेर पुग्नुभएका हाम्रो चाहिँ मानबहादुर कुमाल थारू हुनुहुन्छ र उहाँले चाहिँ माटोका सामग्री कसरी बनाउनुहुन्छ, कसरी निर्माण गर्नुहुन्छ हामी प्रत्यक्ष रूपमा देखाउँदैछौँ। उहाँले चाहिँ गर्दै हुनुहुन्छ। अब यो यसरी चाहिँ तयार हुँदैछ। यो पुर्खादेखि लोप हुँदै आएको पुरानो परम्परालाई चाहिँ जगेर्ना गर्न सङ्कटमा रहेको यो पेसालाई कसरी चाहिँ उजागर गर्न सकिन्छ अथवा भनेर हामीले यो आज चाहिँ स्थलगत रिपोर्टिङको क्रममा छौँ। यसरी चाहिँ यो चक्कालाई घुमाउने गरिन्छ।
काट के बाद।
यसरी चाहिँ सामान तयार हुँदैछ। यहाँहरूले हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामी बर्दोगरिया गाउँपालिकाको वडा नम्बर 3 को बुटकोवा क्षेत्रमा स्थलगत रूपमा रिपोर्टिङको क्रममा यहाँ आइपुगेका छौँ र हाम्रो टिमसँग हामी थुप्रै सहकर्मी साथीहरू, हामीसँग डम्बर बुढाजी पनि हुनुहुन्छ, टिकाराम साउद र म गोविन्द विशी यहाँहरूको बिचमा छु। यहाँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ माटोको भाँडा तयार हुँदैछ।
आदरणीय दर्शक महानुभावहरू, हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट र हाम्रो यो भिडियोलाई सक्दो रूपमा तपाईँहरूले सेयर गर्नुहोला र देश विदेशका विभिन्न ठाउँमा पुर्याउनका लागि यहाँहरूले सहयोग गर्नुहुन्छ। यो अपेक्षा सँगसँगै यहाँ हामी स्थलगत रिपोर्टिङको क्रममा छौँ। आज कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 को बुटकोवा क्षेत्रमा हामी आइपुगेका छौँ र यहाँ यो माटोका सामग्रीहरू बनाउने पुरानो पेसा, पुर्ख्यौली पेसा चाहिँ को रिपोर्टिङको क्रममा छौँ हामी। यहाँहरूले देख्न सक्नुहुन्छ। एउटा माटोको कुनै पनि सामग्रीलाई त्यसलाई पूर्ण रूपमा आकार दिनका लागि अथवा निर्माण गर्नका लागि यहाँहरूले देख्न सक्नुहुन्छ करिब 5 देखि 7 मिनटको समय यो लागिसकेको छ। पूर्ण रूपमा यो चाहिँ तयार भइसकेको छ। अब यो माटोको सामग्री तयार भइसकेपछि यसलाई केही बेर यो घाममा सुकाउनुपर्छ। फुत्रिकै तयार भएको छ अहिले यो। यो सामग्रीलाई चाहिँ घाममा सुकाउनुपर्छ र धेरै चर्को घाममा सुकायो भने फुट्ने डर पनि हुन्छ र केही बेर यसलाई चाहिँ घाममा सुकाइसकेपछि यसलाई फेरि माटोमा आगोमा पोल्नुपर्छ, यसलाई पकाउनुपर्छ। पकाइसकेपछि करिब करिब कुनै माटोका सामग्रीहरू तयार गर्न एक हप्तादेखि 8-10 दिन लाग्ने गरेको उहाँहरूले बताउनु भएको छ।
यो साँचो हातको हुँदो रहेछ त, हातले पनि हुँदो रहेछ नि त।
हातकै साँचो रहेछ, हातकै साँचो होइन,
के मोटामोटी
पुरा हातकै।
हातकै साँचो हो।
यसको लागि तालिम लिनुपर्छ के गर्नुपर्छ पहिला?
यो त
लिनुपर्छ।
सिक्नुपर्छ।
उहाँलाई मात्र आउँछ कि हजुरहरूलाई पनि आउँछ?
तालिम नै हामी जान्दैनौँ।
नै हामीलाई आउँदैन। यो त अब हातकै सिप हो भनौँ न, सिप लगायो भने सिक्न सकिन्छ।
बाबा दियो दियो।
त्यो घुमेको घुमे हुन्छ त आफै,
यो घुमेको चलाउनु
करेन्ट त छैन चलाउनु।
नै केही पनि छैन,
यो चेप्टोला
काठमा हुन्छ।
काठ गारे चेप्रो।
त्यो चिल्लोवाला ढुङ्गो हुन्छ अनि त्यसमा खाल्टो बनाइन्छ। त्यो खाल्टोमा त्यो काठको जुन गाडेको खुटी छ त्यो खुल्टो बनाएर त्यो खाल्टोमा बसालेको हुन्छ।
भिन्ताले दिया।
आदरणीय दर्शकबिनहरू, यति बेला तीन तले दिया बन्दैछ।
ए
यहाँ चाहिँ हामी बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 को भुटकुवामा छौँ।
झ्याङटे माटो
कुमाल जातिले बनाउने एकदमै हातको कला पनि हो यो। हामीले प्रत्यक्ष रूपमा तपाईँलाई यो जानकारी दिइरहेका छौँ।
दुईवटा लग बनाऊ।
यो दियोले कति रुपियाँ पर्छ? यो अहिले बनाइरहेको होला दुई तले होला।
10 रुपियाँ लेखे।
यो 50 रुपियाँ।
यस्तो
यो दियो बनाउनको लागि तपाईँलाई चाहिँ कस्तो तालिम लिनुपर्छ कि कस्तो छ, यसको जानकारी दिनुहोस् न।
यसको तालिम दिनपर्छ।
तालिम लिनुपर्छ। तपाईँले दिनुहुन्छ कि सरकारले केही व्यवस्था गरेको छ कि के छ?
सरकारले अझसम्म व्यवस्था गरेको छैनन्, आफैले
हजुर,
तालिम गर्नु।
तालिम गरेर यसको पेसा निकालेको।
पुर्खाको पेसा चाहिँ हजुरले चाहिँ सिकिराख्नु भएको छ, बचाइराख्नु भएको छ। अनि सरकारलाई के भन्न चाहनुहुन्छ हजुरले?
सरकारले के भन्न चाहन्छु, अब यही हो, अब यो
कुछ नहीं करना हो।
चक्कीको अब लाइनसँग चलाउने चक्की भनेछु दियो भनेर
हजुर हजुर
माग गर्नु
माग गर्न चाहन्छु। यसलाई
हजुर,
वडामा जानुभएको छैन माग गर्न?
वडामा दिएको छैन।
तपाईँलाई चाहिँ लाइनवाला चक्की चाहिँ चाहियो भन्नुभएको छ कला बचाइराख्नुको लागि।
यो सिपको विकासका लागि, पेसाको विकासका लागि हजुरले जस्तै एउटा पिँढीबाट अर्को पिँढीमा यो चाहिँ यस्तो खालको पेसा अथवा यो सिपको विकास हुन सकेको छैन, सङ्कटमा पर्दैछ होइन। अनि यसलाई चाहिँ अर्को पुस्तामा चाहिँ पुस्तान्तरण गर्नुपर्छ भन्ने हजुरको मनोभावना सोच आउँछ कि आउँदैन?
यो लट्ठीले घुमाइन्छ। दर्शकबिनहरू, तपाईँले जति सक्दो हाम्रो यस भिडियोलाई चाहिँ सेयर गरिदिनु होला।
करणले भने त्यही हो।
अब यहाँ तल चाहिँ यसमा केही पनि राखिएको छैन, एउटा चाहिँ तल ढुङ्गा छ मलाई लाग्छ।
सोध्नु मलाई
यसमा तल चाहिँ कसरी यो घुम्छ, के छ यसको तल?
यो काठको खुटी छ।
हजुर, काठको खोटी छ, त्यो माथि तपाईँले राख्नु भएको छ अनि चाहिँ घुमिहाल्छ।
सानो ढुङ्गो राखेर सानो उसमा त्यो काठ ल्याउने ठाउँ छ सानो।
हजुरले यो पेसाबाट वर्षमा कति जति कमाउनुहुन्छ?
यो पेसामा अब सधैँ त्यो रेगुलर गरेपछि भइहाल्छ 1 लाख जति।
हजुर, अनि तपाईँले यो घरमा गाउँमा गएर बेच्नुहुन्छ कि बजारीकरण गर्नुहुन्छ, बजारमा दिनुहुन्छ?
बजारमा पनि जान्छ, गाउँमा पनि जान्छ।
हजुर, अहिलेसम्म कुन कुन ठाउँमा गएको छ यो सामान तपाईँहरूको?
अहिले यो चौधरी गाउँमा गएछ सारा, अनि लम्कीसम्म टिकापुर
हजुर हजुर,
पहाड
यो पछाडि चाहिँ पहाडतिर गएको छ कि छैन यो सामान?
नै पहाडतिर गएको छैन।
हजुर
त्यो पहाडतिर यहीँबाट किनेर लग्छन् कोही।
हजुर, यो त जस्तो यो दियाहरू छ, दिया मटकाहरू चाहिँ यसमा चाहिँ यो के केमा काम लाग्छ?
ये तो गाँव में गाँव में बेचे को
यो मटका सबैमा लाग्छ काम। यो पानी खान चाहिन्छ सानो मटका, कोही मलामी भयो भने किन्छन् मलामीमा, कोही कलसा बनाउन लागि लाग्छन्,
हजुर हजुर,
माटोको भाँडामा पानी खाएपछि त बालुवा जान्छ भन्छ नि त गाउँघरतिर।
सबै थोकमा काम लाग्छ यो बर्तन।
अब अहिले पछिल्लो समयमा चाहिँ स्टिलको भाँडा आइसकेपछि माटोको भाँडाको ढ्याक्कै कम, यो चाहिँ अलिकति गाउँ समाजमा चाहिँ माटोको भाँडामा पानी खाँदा चाहिँ बालुवा जान्छ भन्ने भनिन्छ, फोहोर हुन्छ भनिन्छ, के छ यसको भनाइ चाहिँ?
हजुर के छ भनाइ?
अब यसको अलिकति बालुवा नमिसाए त हुँदैन नि, यो
हजुर
बालुवा त हुनैपर्छ।
यसको भाँडामा पानी खाँदाखेरि असर हुन्छ कि हुँदैन मान्छेलाई?
हुँदैन, असरै हुन्न।
हुँदैन है, राम्रै हुन्छ बरु, त्यस्तो नराम्रो हुँदैन, पत्थरी हुने त्यस्तो हुँदैन।
एकदम नहीं नहीं
नै
जस्तै यो घोडा पनि बनाउनु भएको छ, यो यसको काम के रहेछ घोडा?
उहिले किन्थेको हो न।
यो दसैँमा यो
यो कुमालहरूको मात्र देउता अथवा चौधरीहरूको मात्र हो, पहाडले पनि देउता पुज्छन् घोडाको?
सबैको त्यो पहाडी पनि पुज्छन् कोही, अनि चौधरी सारा चौधरीको हुन्छन्,
ए
कोही कोहीले पहाडी
पहाडीको पनि हुन्छन्।
हजुर, आदरणीय दर्शकहरू, हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 को बुटकुवामा पुगेका छौँ। माटोको भाँडा नेपालमै अहिले लोप हुँदैछ दर्शकहरू, र हामी आज लोप हुँदै यो माटोको भाँडालाई रिपोर्टिङको लागि हामी यहाँ पुगेका छौँ र के छ यसको विषयमा हामी विषयवस्तुमाथि हामी चर्चा परिचर्चा गरिरहेका छौँ। दर्शकहरू, यसरी चाहिँ यो चक्की घुम्छ, तपाईँलाई प्रत्यक्ष रूपमा हामीले यो जानकारी दिइरहेका छौँ। यसरी यो रस्सीले चाहिँ उहाँले यो काट्नुहुन्छ।
सरकार लाइन से देले देख।
उहाँहरूलाई सोध्नु नि, उहाँहरूलाई यसो देखाउनु म भन्छु। बोल्नु।
एकजना दिदी हुनुहुन्छ, यो पेसामा चाहिँ तपाईँहरूलाई चाहिँ सरकारले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
कुछ नहीं करले हो सरकार।
सरकारलाई के भन्न चाहनुहुन्छ यो पेसा बचाइराख्नुको लागि?
नहीं, कुछ नहीं सरकार करले, हमार व्यवस्था कुछ नहीं मिलेले हो।
यो जो काम हजुरले गर्नुभएको छ कामबाट हजुर सन्तुष्ट त हुनुहुन्छ नि घर परिवार पाल्न?
मांग हुई गुजारा हुई खासे वैसे और कुछ तो नहीं बनाई सका तो अपन पेट पलना गुजारा हुई ना, इहोर हो करना हुई जाए
हजुर।
सरकार कर दे तो और मजा होता।
तो सरकार कर तो और मजा हुई जाए।
बच्चाहरूलाई स्कुल लेखाइ पढाइदेखि लिएर सबै काम गर्न जे होस् यो कामबाट भएको छ।
हाँ, धीरे धीरे हुई ते बावई उहने से।
यस्तो तालिमको कार्यक्रममा सरकारले ल्याइदिएको छ भने।
और तो सरकार से मांग नेता कठाई देव मांग करब कह के तो उनके ये व्यवस्था मिला देव कह के मोटर से तो खाली सुनाई के सुनाई ले आता, कुछ नहीं है कर ले।
हो, सुन्न मात्र सुन्छन्, गर्छु भन्छन्, गर्दैनन्।
हाँ, नहीं,
कतिचोटि जानुभएको छ वडा कार्यालयमा, गाउँपालिकामा जानुभयो कि नै?
ओरा कार्यमन तो नहीं हुई गई। मने यहीं वोट मांगे रहे तो पोर परार के साल में करे रहे हमरे नाम दे कह के मांग करब तो।
4 वर्ष पहिला भन्नुभएको थियो।
हाँ।
2074 सालमा भोट माग्दाखेरिमा नेताहरूले चाहिँ तपाईँको पेसालाई चाहिँ हामी चाहिँ मोटर ल्याएर दिन्छौँ, तपाईँलाई सजिलो हुन्छ भन्नुभएको थियो, तर अहिलेसम्म भएन। अर्को चुनाव आउँदैछ, अब चाहिँ तपाईँ अब के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु? अब आएपछि नेताहरूलाई के भन्नुहुन्छ?
अब तो नहीं दी तो कहाँ देना पड़ी वोट तो इन्हन। अब तो देना पड़ना, कुछ तो हेरना पड़ता हमारी व्यवस्था में। हमारा भी कहाँ चली तो ये हमारा ये मटकी मटका सब बाजार से किन ले हटे, भकरी उकरी सब बाजार से, जहाँ धना मार दारू पड़ा सब वहीं से किन लेते। हमारा तो कहाँ बिक्री हुई तो ये सिर्फ ये खुटरुके भर हो, यो फिर सब देसी बनाए लगने।
इन्डियाको मान्छे आएर बेच्छन्,
हाँ, इंडिया के माने ट्रक के ट्रक नान के यहाँ लमकी सब पुगा देने।
उसो भए त्यो इन्डियाको आउने माललाई त्यो पनि बन्द गर्नुपर्छ भन्ने माग हो हजुरहरूको।
हाँ, तब तो हमार गुजारा हुई, नहीं तो सब वही व्यापार हमार रोजगार मार हेटे।
यहीँको
दसैँ में वे बराबर हुए दिया बेचते सब प्रत्येक घर में लिही चौधरी चौधरी लिही घोरवा ले ठाई बाघुआ।
प्रश्न छ।
अलि यतातिर आउनु। यो कट्टा प्याक गर्नुभएको छ, कहाँ जाने यो कट्टा सामान?
ये लमकी लग जाता।
हजुर, लम्चीलाई
आदरणीय दर्शकबिनहरू, हामीले प्रत्यक्ष रूपमा तपाईँलाई हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 बाट देखाइरहेका छौँ दर्शकहरू। र यो दसैँको माहौलमा चाहिँ यहाँ रोटीहरू पनि बनिरहेको छ, हामी तपाईँलाई देखाइरहेका छौँ।
ल आउनु अब यता। यो के अरे यसको बारेमा भनौँ न त, दिवाली आइरहेको छ।
र हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा पुगेका छौँ। थारू जातिको यो एउटा सिप अहिलेसम्म सरकारले बुझ्न सकेको छैन, यहाँका स्थानीय बासिन्दाहरूले बताइरहेका छन् दर्शकहरू। र हामीलाई जति सक्दो यो भिडियो सरकारसम्म पुर्याउनुको लागि जति सक्दो सेयर गरिदिनु होला दर्शकहरू। हामी प्रत्यक्ष रूपमा हरेक ठाउँमा विकासका गतिविधि लगायत सिपमूलक एउटा विकासको कुरा कार्यक्रम पनि हामीले अगाडि लिएर आउने गर्छौँ। र आज चाहिँ यो माटो कसरी चाहिँ यो दियोहरू पकाइन्छ, मटकाहरू चाहिँ कसरी पकाइन्छ भनेर हामी यो भिडियो पनि तपाईँलाई देखाउन गइरहेका छौँ। यसरी चाहिँ तपाईँलाई यो देखाइरहेका छौँ हामीले चाहिँ यो यसरी पकाइन्छ दर्शकहरू। यसरी चाहिँ यो माटोमा पकाइन्छ दर्शकहरू। यसरी माथिबाट परालको एउटा माटो र पराल लगाएर यसरी चाहिँ बनाइन्छ। यो यसरी पराल माटो लगाएर माथिबाट यसरी चाहिँ यो भित्र माटोभित्र हालिन्छ, यसरी चाहिँ पोलिन्छ यसलाई, त्यसपछि बजारीकरण गरिन्छ। दर्शकहरू, हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। यो माटो पकाउन कति समय लाग्छ यसको विषयमा हामी हाम्रो
लागत ढेर दिन लागत। दाउरा सौरा बनैबो, दाउरा फेन नाइ मिलत। बल्ल बल्ल पुगैबो दाउरा त उहे पकैबो।
यसमा चाहिँ के के युज हुन्छ? पराल, माटो।
तरे दाउरा, त दाउराक माथि ऊ बर्तन भाँडा, तब ओकर माथि पराल, तब माटो से लिपना।
हजुर हजुर। ए
तब यहाँ आगो लगाउना एक ठाउँमा।
हजुर, आगो लगाएपछि कति दिनमा पाक्छ यो?
पाकत 3-4 दिनमा।
3-4 दिन लाग्छ यो पाक्न। कति जति चाहिँ पाकेर चाहिँ राम्रो निस्किन्छ, कति चाहिँ यहाँ फुट्छ?
फुट्न कबु कबु समयमा धेरै धेरै फुट जात, आधा फुटत आधा बचत।
हजुर
तो उहे गोटगाट बेचबो। बन जाए तो गोटगाट हुई जात खर्च पानी।
हजुर।
नहीं बनस तो बस
तपाईँलाई बेच्न जाँदा, यो सामानहरू बेच्न जाँदा चाहिँ तपाईँले चाहिँ अन्य व्यक्तिहरूले के भन्नुहुन्छ?
अब
अब स्टिलको भाँडा आइसकेको छ, माटोको काम छैन भन्नुहुन्छ, के भन्नुहुन्छ?
त्यस्तै भन्छ।
माटोको भाँडा कोही कोही लिहत, कोही कोही नहीं लिहत।
हजुर,
अब तो सब बजार के एक।
यो माटोको भाँडालाई चाहिँ बचाइराख्नुको लागि, यो चाहिँ परम्परा एउटा चाहिँ सिपलाई बचाइराख्नुको लागि तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई बचाउन नबोलाउनु।
हजुर
सरकारले भन्नु पर्यो अब यस्तो खर्च पानी पुग्दैन भनेर सरकारले यो सिपलाई बचाइराख्न नयाँ उ गर्नु।
हजुर, यो सिपलाई चाहिँ बचाइराख्नुको लागि नयाँ, हजुर, सरकारले चाहिँ एउटा योजना ल्याउनु पर्यो होइन? हजुर, हस्, धन्यवाद छ। आदरणीय दर्शकबिनहरू, हामीले प्रत्यक्ष रूपमा कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 बुटकुवाबाट हामीले कुमाल बस्तीमा आएर आजको रिपोर्टिङ गरेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै लाग्दैछ, हामीलाई चाहिँ प्रतिक्रिया दिनुहोला। हामीले हरेक ठाउँमा गएर यस्तै भिडियोहरू प्रत्यक्ष रूपमा हामी लिएर आउने गर्छौँ र तपाईँले हाम्रो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर साथ दिनुहोला दर्शकहरू। अझै फेरि पनि हामीलाई हौसला मिलोस् कि नयाँ नयाँ भिडियो तपाईँको माझमा ल्याउन पाउनुको लागि। र हामी आजको कार्यक्रमलाई हामी दसैँको यो दियाहरू घरमा बालिन्छ, यो दियाहरूको बारेमा हामीले चाहिँ तपाईँलाई प्रत्यक्ष जानकारी दिइसकेपछि हामी नयाँ चिज, हामी नयाँ खोजमूलक समाचार लिएर फेरि पनि आउनेछौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।